ढलेको धान सोतरै भएको छ र यो धान अहिले यसरी उहाँले चाहिँ उठाउँदै हुनुहुन्छ।
यो बढाऊ, उतातिर बढाऊ।
यतिखेर अध्यक्षज्यू धमाधम काम गर्दै हुनुहुन्छ।
केही गर्न खोज्यो भने यस्तो हुन्छ र त अनि मान्छेले किसान गर्दैन क्या, बरु विदेश जान्छन्, बेल्चा हान्छन्, ल्याउँछन्, बिग्रिनु पनि छैन, के गर्नु पनि छैन। 10-12 मुरी यसमा मात्रै रोपेको थिएँ, माथि रोपेको थिइनँ, यसपालि माथि पनि रोपेको अलिकति।
ए, यसबाट बढाउनु भएको थियो, मेयर साहबले प्रमाणपत्र पाउनुभयो है,
त्यो हामी सबैलाई बधाई भन्नुपर्छ, मेयर साहबलाई मात्रै होइन, हामी सबैलाई बधाई भन्नुपर्छ। जो श्रमजीवी छ, जो उत्पादनसँग जोडिन्छ, जो माटोसँग जोडिन्छ, ती सम्पूर्ण पार्टीका, दलका, साधारण मान्छे, सङ्घ सङ्गठनका सबैलाई बधाई भन्नुपर्छ। एउटा हर्क साम्पाङ भन्ने गरेको छ मान्छेले, समय हो भन्छ, समय पनि हो। हर्क साम्पाङ बितेपछि अर्को हर्क साम्पाङ जन्मेर आउँदैन होइन। त्यसो हुनाले हामी सबैजनाले एउटा समय हो, क्रान्ति हो, हर्क साम्पाङ विचार हो, औजार हो, एउटा समृद्धिको एउटा बाटो हो भनेर भनेको छ। त्यो सही कुरा जस्तो लाग्छ मलाई। आफू चाहिँ कुनै पनि विदेशी राष्ट्रसँग चाहिँ संलग्न छुइनँ भन्नलाई आफूले त्यस्तो हिसाबले लेख्छ होइन, आफ्नो गल्तीहरू चाहिँ होइन भनेर प्रमाणित गर्नको लागि बोल्छ भने त्यो चाहिँ त्यो स्टाफले चाहिँ हङ्गामा गर्यो, त्यो हिसाबले चाहिँ एउटा के अरे इन्टरनेसनल उ गर्यो भन्ने कुरा आउँदैन क्या। त्यो जायज हो कि होइन, त्यो समाजलाई पच्छ कि पच्दैन, समाजले डाइजेस्ट गर्छ कि गर्दैन भन्ने कुरामा डिपेन्ड हुन्छ। त्यो समाजको लागि कतिको उपयुक्त छ भन्ने कुरा रहन्छ क्या। यो पानी झरी बादल घाम कसैले रोक्न नसकोस्, यो राष्ट्र र राष्ट्रियताको लागि, जनताको लागि हो। उहाँको यात्रा अनवरत रूपमा अगाडि बढिराखोस्, बढ्नुपर्छ।
बढ्नुपर्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म एउटा खोजीमा निस्किएको छु भन्दा पनि तपाईँहरूलाई म के जानकारी गराउँ भने यतिखेर धरान ४ का वडाध्यक्ष धनबहादुर राई आफ्नो जुन चाहिँ ढलेको धान कटानमा हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। म त्यतैतिर तपाईँलाई लिएर जाँदैछु र ठ्याक्कै म यहाँलाई त्यता लिएर जाँदैछु। उहाँको यो ढोका होला सायद, अहिले ढोका बन्द छ, म यता जान्छु है त। निरन्तरको वर्षाले यो धान हाम्रो अध्यक्षज्यूको ढलेको छ र यो उहाँको मिनी फर्म पनि हो यो यहाँनिर है। यहाँनिर यतातिर कता हुनुहुन्छ होला सायद, म उहाँलाई देखाउने छु। ल, यहाँ हुनुहुन्छ यतिखेर, यो बाँध्दै हुनुहुन्छ, धान उठाउँदै बाँध्दै। यहाँ देखिरहनु भएको छ अहिले अत्यन्त यो ढलेको धान सोतरै भएको छ र यो धान अहिले यसरी उहाँले चाहिँ उठाउँदै हुनुहुन्छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु, जुन चाहिँ अहिले चाहिँ धरान ४ मात्रै नभएर यो पछिल्लो समयको निरन्तरको झरीले धेरै किसानहरूका धानहरू यसरी चाहिँ अहिले बेहाल अवस्थामा पुर्याएको छ। जुन यो बेहाल अवस्थाले गर्दाखेरि सिर्जित यो समस्या धेरै किसानलाई छ। यतिखेर कोदो ढलिरहेको छ, धान ढलिरहेको छ, पाक्न लागेको धान बालीहरू तराईतिर त धेरै डुब्यो भन्ने खबर पनि आएका छन्। र धरान ४मा हाम्रो अध्यक्षज्यू धनबहादुर राई पनि यसरी आफ्नो खेतीमा यसरी काम गरिरहनु भएको यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। वास्तवमै भन्नुपर्दा अत्यन्त दुःखद यो अवस्था आयो। दर्शक महानुभाव, यो पनि हाम्रो धरान ४कै वडाध्यक्ष धनबहादुर राईको फर्म हो। यो हिजो यहाँ माछा पोखरी उहाँको थियो र यहाँ सुँगुरहरू पाल्नु भएको छ। एउटा लुकेको उहाँको यो फर्म रहेछ र योसँगै उहाँको यो धानबारी पनि उहाँकै हो र यहाँ मासतिर पनि अरू धान खेती पनि छ। उहाँले धान चाहिँ किनेर, चामल किनेर चाहिँ खानु पर्दैन भन्नुहुन्छ है। यसरी चाहिँ उहाँको यो धानबारी आइपुगेको छ र उहाँको सुँगुरहरू कराइरहेका छन् यतिखेर। र यो एउटा माछा पोखरी र यतातिर यो चाहिँ एउटा कृषि सम्बन्धी सामग्री बेचबिखन गर्ने ठाउँ अथवा के गोदाम रहेछ र यहाँनिर के बनेको थियो अरे पहिला। दर्शक महानुभाव, यो अहिले चाहिँ यो सोत्तर सुतेको यो धान उठाउन निकै गाह्रै छ। यहाँ उठाउँदै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूको टिम छ यहाँ र धरान ४ खैरेनीटारमा यस्तो अवस्थामा पुऱ्यायो धान है। तर धेरै उठाइसक्नु भएछ उहाँले, आधीभन्दा धेरै उठिसकेको छ। यस्तो छ है अहिलेको यो अवस्था। यसरी चाहिँ धान अत्यन्त सेन्सिटिभ भएर उठाउनु पर्ने अवस्था आएको छ, किनकि यो वास्तवमै भन्नुपर्दा अत्यन्त बेहाल अवस्था बनाएको छ। यसरी निरन्तर उठाइरहनु भएको छ धान उहाँले। यसरी अहिले यो धान निरन्तर उठाउने क्रम जारी रहेको छ र यो अहिले देखिरहनु भएको दृश्यले यही बताउँछ दर्शक महानुभाव धान बारेमा। अहिले धरान ४ का वडाध्यक्ष धनबहादुर राई यसरी खटिरहनु भएको छ जुन यहाँले ल
यो लड उतापट्टि चढाऊ
यतिखेर अध्यक्षज्यू धमाधम काम गर्नुहुन्छ। अध्यक्षज्यू नमस्कार, नमस्कार अध्यक्षज्यू नमस्कार।
उता हजुर नमस्ते।
होइन के भयो यहाँ चाहिँ अध्यक्ष यस्तो
खै यो बाहिर त धान देखिन्छ, भित्र उठाउँदा धानै देखिँदैन, केही पनि छैन।
मुसालाई अलिक सजिलो भएछ तेर्सोमा कुदेर खानु चाहिँ चढ्नु परेन,
खै मुसाले खाएको कि धानको बोट चाहिँ हरियो छ, धानको बोट हरियो छ, त्यसको माथिको त्यो धान भएको चाहिँ बाला टुक्री जाने होइन, नभएको चाहिँ ठिकै छ।
धानै छैन। हजुर
फेरि खै के भएको यो अचम्म लाग्यो मलाई।
है अहिले यति तपाईँले उठाउँदै हुन्छ कति टाइम लाग्यो अध्यक्ष यो?
बिहान 6 बजीदेखि लागेको हामी,
भनेपछि त यो सबै उठाउनु त अझै
12-1 बज्छ होला, 1 बज्छ होला आज।
आज नसकी नछाड्ने
अब यो नउठाएर त धान त उम्रिसक्यो,
है। अनि यो उम्रेको छ यतिखेर नि,
उम्रिसक्यो नि धान।
धानको दाना चाहिँ झरेको छैन रहेछ भुइँमा होइन अध्यक्ष?
दाना नझरे नि त्यो बाला चाहिँ टुक्रिएर झरिरहेको छ क्या।
ए भनेपछि अध्यक्षजी यसरी निरन्तर उहाँ काम गर्दै हुनुहुन्छ।
केही गर्न खोज्यो भने यस्तो हुन्छ र त, अनि मान्छेले किसान गर्दैन क्या, बरु विदेश जान्छन्, बेल्चा हान्छन्, ल्याउँछन्, बिग्रिनु पनि छैन, के गर्नु पनि छैन। अब यहाँ के गरौँ भने यो यस्तो भइहाल्छ, अनि के गर्ने?
यो कति क्षेत्रमा लगाउनु भएको छ धान चाहिँ यहाँले?
खै 4-5 कट्ठा होला हौ।
4-5 कट्ठामा लगाउनु भएको छ। भनेपछि यो आज चाहिँ यति धेरैजनाले उठाउँ 6 बजीदेखि यति समय लाग्यो भने अझ धेरै टाइम लाग्नेछ अध्यक्ष
अब खोइ अब धेरै त टाइम लाग्दैन होला कि भनेको, बिहानदेखि उठाउँछ उठाएको। यो माथि चाहिँ अलि दह्रो थियो बोट, यहाँ त झन् यस्तो बोटै लुलो क्या,
है।
बोटै लत्थालिङ्ग खालको।
तर पानी चाहिँ सुकेछ अलिक।
पानी के सुक्यो भने यो त च्यापच्याप छ।
अध्यक्ष अब तपाईँको धान खेतमा यसरी काम गर्दै हुनुहुन्छ होइन, अब कार्य हजुर
यो चाहिँ सघाउनु भएको उहाँहरूले, हाम्रो कुलुङ सङ्घको सचिव र यो खैरेनीटारको चाहिँ ग्रिल उद्योग व्यवसायी प्रेम कुमार राईले पो हिजो दाजु यो धान त उठाउनु पर्थ्यो भने, म त माथि काम गरिरहेको थिएँ ढुङ्गे पार्कमै, अनि हो र भाइ भने, अनि म त नउठाउने भने, हिजोदेखि त घाम लाग्छ होला भनेको घाम लागेन। राति पानी पर्न थालेपछि प्रेम भाइले भनेको कुरा सम्झेर अनि बिहान जुरुक्क उठेर दाँतै नबोली मुखै नधोई त्यहाँ गएँ, ग्रिलको छेउदेखि हुँदछ, त्यहाँ गएको, लु दाजु उठाउनुपर्छ भन्नु। अनि त्यहाँ दुईजना चाहिँ हामी लागिहाल्यौँ, सन्तोष भाइ पनि आउनुभयो, अनि सन्दीप पनि आयो, अनि अरू बिस्तारै थपियो। अब धान चाहिँ त्यहाँ माथिको जतिको भए त रहर लाग्दै हुन्थ्यो, तर यहाँ धानै छैन तपाईँको सबै। यो धान चाहिँ हामीले 25% नउठाउने भयौँ।
यो ठाडो भएकोमा चाहिँ बाला राम्रै छ, यतातिर चाहिँ त्यस्तो देखिएन।
यो चाहिँ एक खालको बिउ हो, यो चाहिँ एक खालको बिउ हो, अनि त्यो चाहिँ एक खालको बिउ हो क्या।
हजुर
त्यो बिउ चाहिँ
ए मतलब कस्तो अध्यक्ष यो चाहिँ? यो चाहिँ अर्को
धानको नाम थाहा छैन, बनीबुतो गरेर रोपेको बिउ हो, धान मात्रै भन्ने थाहा छ, के बिउ हो कस्तो हो थाहै छैन यो,
हजुर है। भनेपछि आज यो कुन धान हो भने पनि थाहा भएन।
थाहा छैन। यो चामल खाने धान होला।
यो पल्लो चाहिँ रन्जित धान क्लियर
खोइ के हो थाहा छैन त्यो पनि।
है?
म त धान हेरेर चिन्दिनँ पनि के। अनि त्यो भएर गर्दा त्यत्तिको नलडिदिएको भए त धान मजाले हुन्थ्यो नि।
हो
यो धानको बोट हरियो छ तर बाला टुक्रिरहेछ, अनि त्यो नभएर बोटमा फेरि गाँठोमा यसरी चुटिएको छ क्या यो।
ए ए ए
खोइ यो के भएर यस्तो भएको, कारण के हो? अनि यो फलेको जति धान भित्राउनु पाएको भए त 15-20 मुरी धान फल्थ्यो, तर यो अब हामीले 25% धान उठाउनु नसक्ने रहेछ।
सधैँको चाहिँ कति फल्थ्यो अध्यक्ष यहाँ?
10-12 मुरी यसमा मात्रै रोपेको थिएँ, माथि रोपेको थिइनँ, यसपालि माथि पनि रोपेको अलिकति।
ए यसबाट बढाउनु भएको थियो भन्दाखेरि 20 मुरी झन्डै।
15-20 मुरी फल्थ्यो होला धान, अब यस्तो हालत भयो।
अब अध्यक्ष अब एउटा प्रसङ्ग, धानबारीमा हुनुहुन्छ अहिले, धेरैले हाम्रो ढुङ्गे कला पार्क धरानको अभियानहरू हेरिरहनु भएको छ होइन? मेयर साहबले प्रमाणपत्र पाउनुभयो है?
त्यो हामी सबैलाई बधाई भन्नुपर्छ, मेयर साहबलाई मात्रै होइन, हामी सबैलाई बधाई भन्नुपर्छ। जो श्रमजीवी छ, जो उत्पादनसँग जोडिन्छ, जो माटोसँग जोडिन्छ, ती सम्पूर्ण पार्टीका, दलका, साधारण मान्छे, सङ्घ सङ्गठनका सबैलाई बधाई भन्नुपर्छ। जो चाहिँ सेटिङ गर्छन्, जो चाहिँ के अरे राजनीतिलाई चाहिँ आम्दानीको स्रोत बनाउँछन्, जो चाहिँ राजनीति व्यवसाय भन्छन्, त्यस्ता मान्छेको लागि चाहिँ बधाई छैन यो, होइन। तर हामी जस्तो श्रमजीवी, श्रमले बाँच्ने मान्छे, उत्पादन गरेर खानुपर्छ, राष्ट्र चाहिँ एउटा स्वाभिमानी हुनुपर्छ, जनता धनी नभएसम्म, देश समृद्धि नभएसम्म नेताले चाहिँ धनी हुने छुट छैन भन्ने व्यक्तित्वहरू हामी सबैलाई बधाई छ।
हजुर हजुर
त्यो चाहिँ मेयर साहबले भन्दै हुनुहुन्थ्यो, मेयर साहबलाई चाहिँ धेरैजनाले बधाई दिइरहँदा मलाई मात्रै होइन हामी सबैलाई बधाई भन्नुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ सही कुरा हो।
हजुर। भनेपछि जुन एउटा हिजो प्रमाणपत्र नपाइकन जुन खालको एउटा एक प्रकारको क्रेज थियो होइन, अब झन् यसले अर्कै खालको माहौल बनाइदियो होइन?
हजुर।
तपाईँले प्रमाणपत्र पाएर उहाँले जुन प्रतिक्रिया दिनुभएको हेर्नुभयो होइन, यसबारेमा चाहिँ के भन्नुहुन्छ अध्यक्षज्यू?
होइन, उहाँले जुन खालको जुन प्रतिक्रिया दिनुभयो त्यसमा एकदम राम्रो छ, जायज छ। मेयर साहबले राष्ट्र र राष्ट्रियताको लागि गरेको छ, जनताको लागि गरेको छ, आफ्नो स्वार्थ जिरो छ होइन। सेटिङ र भ्रष्टाचारको विरोध गर्छन् होइन, उत्पादनसँग जोडिनुपर्छ भन्ने कुरामा चाहिँ उहाँले जुन खालको माटोसँग जोडेर जनतालाई, जनपक्षलाई अगाडि बढाउनु भएको छ, त्यसको लागि चाहिँ उहाँलाई बधाई छ। हामी सबैजना बधाई हुनुपर्छ, किनभने एउटा हर्क साम्पाङ भन्ने गरेको छ मान्छेले, समय हो भन्छ, समय पनि हो। हर्क साम्पाङ बितेपछि अर्को हर्क साम्पाङ जन्मेर आउँदैन होइन। त्यसो हुनाले हामी सबैजनाले एउटा समय हो, क्रान्ति हो, हर्क साम्पाङ विचार हो, औजार हो, एउटा समृद्धिको एउटा बाटो हो भनेर भनेको छ, त्यो सही कुरा जस्तो लाग्छ मलाई होइन। अनि त्यो हिसाबले गर्दाखेरि हामी सबैजनाले उहाँको साथ समर्थन दिनुपर्छ। पार्टीमा रहेर हुन्छ कि नरही हुन्छ कि, के अरे पार्टीभन्दा बाहिर बसेर हुन्छ कि, नैतिक समर्थन हामीले गर्नै पर्छ उहाँलाई।
र अर्को कुरा कस्तो भने अध्यक्ष, अब पछिल्लो समय चाहिँ राजनीतिक दलहरूप्रतिको एक प्रकारको वितृष्णा बढिरहेको बेलामा मेयर साहबले पनि दल दर्ता गर्नुभयो र यसको बारेमा हामीले राम्रै कुरा गर्दै आइरहेका पनि छौँ तपाईँ हामीले।
हजुर,
तर एक प्रकारको चाहिँ अरू राजनीतिक दलभन्दा मेयर हर्क साम्पाङको दल फरक हुन्छ।
फरक छ नि, धेरै फरक छ। अब अहिलेसम्म उठाएको एजेन्डाहरू, अहिलेसम्म गरिरहेको कामहरू, अहिलेसम्म चाहिँ उहाँले बनाइरहेको, गरिरहेको, बोलिरहेको विचारहरू ती सबै फरक छन् र फरक छ भन्छु। र एउटा यो देशको समृद्धिको विकल्प भनेको मेयर हर्क साम्पाङ नै हो भन्ने लाग्छ र श्रम संस्कृति पार्टी नै हो जस्तो लाग्छ। पार्टीमा राम्रो नराम्रो सबैजना हामी छौँ, त्यसमध्येमा राम्रो धेरै छ भन्ने विश्वास लाग्छ। सबै पक्षमा राम्रो नराम्रो हुन्छ, राम्रै राम्रो मेयर साहबको पक्षमा छ भन्ने कुरो हुँदैन, तर पनि धेरै अधिकांश चाहिँ हामी धेरै चाहिँ अब राम्रो पक्षको मान्छेहरू छौँ, राम्रो सोच छौँ भन्ने कुरा चाहिँ एउटा सानो बहिनीले कुलमान घिसिङलाई, महावीर पुनलाई सोध्दै हुनुहुन्थ्यो युट्युबमा, एउटा तपाईँ त वैज्ञानिक हुनुहुन्छ, एउटा मान्छेको मन कस्तो हो, स्वच्छ हो कि होइन, निस्वार्थ हो कि होइन, त्यो थाहा पाउने मेसिन बनाउनु नि भन्दै हुनुहुन्थ्यो क्या।
हजुर है,
किन अरे भन्दा अब सुरुमा चाहिँ म गर्छु, जनताको काम गर्छु, सेवा गर्छु भनेर चाहिँ मान्छेलाई हजुर हजुर गरेर जान्छन्, सत्तामा पुगेपछि भ्रष्टाचार गर्छन्, देश लुट्छन् होइन, सेटिङ गर्छन्, अकुत सम्पत्ति कमाउँछन्, त्यस्तो मान्छेलाई चिन्नै सकिएन भन्दै हुनुहुन्थ्यो क्या।
हजुर
अनि महावीर पुनले चाहिँ जवाब के दिइरहनु भएको थियो, त्यो चाहिँ समयले दिन्छ, मान्छेलाई समयले चिनाउने हो। मान्छे चिन्ने भनेको हामीले समयले हो, समयले देखाउँदै जाने कुरा हो, मेसिन बनाउने कुरा होइन भनेर जवाब दिइरहनु भएको थियो। त्यो दुइटै सान्दर्भिक लाग्यो मलाई, टिकटकमा आइरहेको थियो।
हो।
अब हामी सबैजनाले आफ्नो देशलाई के दिन सकिन्छ भन्ने हिसाबले प्रेरित हुनुपर्छ भन्ने लाग्छ।
यो अर्को कुरा चाहिँ अध्यक्ष, पछिल्लो समय अब हाम्रो ढुङ्गे कला पार्कमा कुलमान घिसिङ, महावीर पुन दुवैजनालाई हामीले सम्मान त गरेका छौँ, राखेको पनि छौँ। र बिचमा एउटा सामाजिक सञ्जालमा निकै भाइरल भयो कि अध्यक्ष, जस्तै हर्क साम्पाङसँग सम्बन्धित प्रश्न गरिएको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। यो प्रसङ्गमा चाहिँ तपाईँको धारणा के छ?
के सम्बन्धीको
जस्तै उहाँले भन्नुभएको कुरामा चाहिँ हर्क साम्पाङको पार्टीको कुरा गर्नुभएको छ होइन, त्यो बारेमा उहाँले जुन एउटा प्रसङ्ग उठाउनु भएको छ त्यो एडिटेड भिडियो हो कि त्यो रियल त्यसै बोल्नुभएको भन्ने लाग्छ यहाँलाई?
पार्टीको विषयमा महावीर पुनले, अब मैले त्यो चाहिँ हेरेको छुइनँ, तपाईँले भनेपछि थाहा भयो होइन।
हजुर, महावीर पुनले। हजुर,
अब महावीर पुनले त्यसरी भनेको हो कि होइन? अहिले त आइए कि इआई पनि के के पनि हुँदो रहेछ होइन।
एआई।
अब हिजो बालेन शाहको विषयमा पनि विश्लेषण भइरहेको थियो। अब उहाँले अहिलेसम्म त्यसको चाहिँ स्पष्टीकरण नदिनु चाहिँ नदिएकोले गर्दा चाहिँ हो कि भन्ने अनुमान गर्न सकिन्छ।
हजुर,
उहाँले त्यो जुन खालको अश्लील शब्द प्रयोग गरे, इसार लेखे, त्यो चाहिँ अब उहाँले स्पष्टीकरण नदिनुको कारणले, चुप बस्नुको कारणले मौन हुनु पनि त स्वीकार गर्नु हो नि त।
स्ट्याटस लेखेकोमा हो,
मौन बसेर भए चाहिँ हो भन्ने अनुमान गरिएको छ। त्यस्तै गरी अब महावीर पुनले त्यसरी नबोल्नु पर्ने हो भन्ने लाग्छ मलाई।
किनकि हिजो धरानमा उहाँको अभियान अत्यन्त सफल भएको थियो,
त्यसरी नबोल्नु पर्ने हो भन्ने लाग्छ। अब कसैले दुईजनालाई चाहिँ फटाउनको लागि, दुईजनालाई चाहिँ एउटा फाल्टै मोडमा पुर्याउनको लागि पनि खेलेको भूमिका हुनसक्छ होइन।
भनेपछि त्यो भिडियो कतै एडिटेड भएको हुनुपर्छ
एडिटेड पनि हुनुभएको हुनसक्छ, तर महावीर पुनले त्यो भनेन जस्तो पनि लाग्छ मलाई क्या, सुहाउँदो होइन क्या।
है। अब प्रसङ्ग तपाईँले बालेन जोड्नुभयो क्या अध्यक्ष, अब यस्तो अचम्मको आजको तपाईँ हाम्रो कुराकानी धानबारीमा हिलो र धुस्रै फुस्रै यो श्रमदान गरिरहेको अवस्थामा हामीले भेटिरहेको छौँ। यहाँ श्रमदाताहरू नै हुनुहुँदो रहेछ। जस्तै बालेनको जुन मध्यरातमा लेखेको स्ट्याटसले एउटा चर्चा पायो, त्यो सामाजिक सञ्जालबाट हटाइयो, यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन। त्यस्तो त्यो राम्रो कुरालाई चर्चा पाएको भए त सबैले वाह वाह गरिहाल्थ्यो नि।
हो,
उहाँले जुन खालको आफ्नो गल्तीलाई छोप्नको लागि बोल्छ, आफू चाहिँ कुनै पनि विदेशी राष्ट्रसँग चाहिँ संलग्न छुइनँ भन्नलाई आफूले त्यस्तो हिसाब लेख्छ होइन, आफ्नो गल्तीहरू चाहिँ होइन भनेर प्रमाणित गर्नको लागि बोल्छ भने त्यो चाहिँ त्यो स्टाटसले चाहिँ हङ्गामा गर्यो, त्यो स्टाटसले चाहिँ एउटा के अरे इन्टरनेसनल ऊ गर्यो भन्ने कुरा आउँदैन क्या। त्यो जायज हो कि होइन, त्यो समाजलाई पच्छ कि पच्दैन, समाजले डाइजेस्ट गर्छ कि गर्दैन भन्ने कुरामा डिपेन्ड हुन्छ। त्यो समाजको लागि कतिको उपयुक्त छ भन्ने कुरा रहन्छ क्या। त्यसो हुनाले त्यो कुरामा हामी बालेन शाहले स्टाटस लेखेको कुरामा अहम कुरा होइन।
त्यो उहाँले लेखेको सब
बालेन शाहले लेखेको स्टाटसको अर्थ के छ, समाजको लागि के छ भन्ने कुरा, राष्ट्रको लागि के छ भन्ने कुरामा चाहिँ हामी अहम हो भन्ने लाग्छ मलाई।
जस्तै त्यो स्ट्याटस तपाईँ हामीले सार्वजनिक ठाउँमा अथवा पढ्न सक्ने अवस्थाको छैन होइन?
छैन।
त्यस्तो एउटा काठमाडौँ महानगरपालिकाको मेयर जस्तो व्यक्तिले त्यस्तो खालको स्ट्याटस लेखेपछि एउटा जुन खालको तरङ्ग उत्पन्न भयो नि अध्यक्षज्यू, मेयर साहबले पनि यसको राम्रै जवाब दिनुभएको छ होइन?
अब मेयर साहब त यसो हो, मेयरहरूलाई जनप्रतिनिधिहरूलाई हरेक कुरा गर्ने छुट छ भने अब ठिक छ, त्यो उहाँले गरेको सही हो।
र
तर जनतालाई चाहिँ के अरे सानो कुरामा नि प्रतिबन्ध लगाउने, अनि त्यहाँदेखि के अरे ठुलो मान्छेले चाहिँ जे पनि बोल्ने पाउने छुट छ भने त्यो चाहिँ गलत छ क्या।
हो हो
किनभने उहाँले जेपिटी बोल्ने होइन, किनभने टुकुचामा गाडिदिन्छु, सिंहदरबार जलाउँछु, अनि हरेक किसिमको कुराहरू गरिरहेछ नि त उहाँले त। यो मात्रै हो र, यो गाली मात्रै गरेको होइन, इन्डिया, अमेरिका, चाइना लगायत पार्टी, नेपालका पार्टीलाई मात्रै गाली गरेको होइन उहाँले, हरेक किसिम उहाँले त्यस्तो अभिव्यक्तिहरू व्यक्त गरिरहेछ। त्यो चाहिँ कसको आडमा गरिरहेछ भन्ने कुरा पनि रहन्छ क्या, त्यो कसको आडमा र के का लागि गरिरहेछ भन्ने कुरा रहन्छ क्या। अनि मलाई चाहिँ सरासरी यसो हेर्दाखेरि उहाँलाई चाहिँ अहिले जेनजीको आन्दोलनले जुन खालको एक खालको उहाँलाई चाहिँ आलोचना सामाजिक सञ्जालमा के अरे आरोप प्रत्यारोप लगाइरहँदाखेरि त्यसको चाहिँ त्योलाई चाहिँ थेक्न नसकेर त्यसलाई चाहिँ होइन भन्न खोजेको हो कि भन्ने पनि लाग्छ एउटा कुरा चाहिँ।
हजुर,
अर्को कुरा चाहिँ अरू राष्ट्रसँग मेरो कुनै लिङ्क नै छैन, म अरूको कुनै चाहिँ म चाहिँ एउटा जोकर होइन, अर्काको चाहिँ म चाहिँ परिचालित मान्छे होइन भन्न खोजेको पनि होला जस्तो लाग्छ क्या मलाई,
विदेशी शक्तिको इसारामा म छैन भन्न खोजेको हो कि है?
छैन भन्न खोजेको होला। तर त्यसो गर्दा उहाँको व्यवहारले सबै कुरा देखाइसकेको अवस्था हो क्या। त्यसो हुनाले त्यसरी बोल्दैमा गल्ती गर्ने मान्छेले जो चोर उसैको ठुलो स्वर गरेर केही पनि हुनेवाला छैन क्या।
हो। अब फेरि यो देशमा नयाँ शक्तिको रूपमा उदायो भनेर हल्ला आयो नि अध्यक्षज्यू, सात सातवटा पार्टी मिलेर तारा चुनाव चिन्ह लिएर आए। अब राजनीतिक दलहरू त यसरी पो एकत्रित हुँदैछन् त अध्यक्षज्यू, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
जे गरे पनि नाम जति फेरे पनि मान्छे एउटै हो, पार्टी जति फेरे पनि त्यही मान्छे हो, त्यही हो, उसले बेहोरा छोड्ने होइन।
चुनाव चिन्ह फेरे पनि त्यही हो
अनि के फरक भयो त?
है?
कागलाई बेल पाक्यो हर्ष न उल्लास अरे क्या, कागले न बेल फोरेर खान सक्छ न के खान सक्छ।
है।
भनेपछि आज अध्यक्षज्यूसँग जम्का भेटै भन्नुपर्छ यो। उहाँ बिहान धान काट्दैछु भन्दै हुनुहुन्थ्यो, धान चाहिँ जुरुक्क उठाउँदै हुनुहुँदो रहेछ। मैले नि भनेको थिएँ यो यतिखेर काट्ने बेला भएको छैन अध्यक्ष, उठाउनुपर्छ भनेर मैले भनेको थिएँ। तर हाम्रो प्रेम सरको टिम अथवा यहाँ हाम्रो पर्सु भाइ पनि हुनुहुन्छ, थुप्रै यहाँका स्थानीयवासीहरू पनि हुनुहुन्छ।
एउटा मलेसियाबाट भाइ पनि आएर यहाँ सन्तोष विक भाइले पनि गरिरहन्छ। हिजो चिया खाने पैसा पनि दिनुभयो माथि ढुङ्गे कला पार्कमा।
हजुर,
अनि आज उहाँले बिहानदेखि खटिरहनु भएको छ। अब भरे भोलि चाहिँ उठ्नु सक्नुहुन्न कि भन्ने लागेको छ, किनभने यो घोप्टो परेको परेकै मान्छेको भुँडी ठुलो छ नि त, त्यसले पनि। अनि आज मेरो यो यहाँ फ्यामिली पनि छ, छोरा श्रीमती छ, यता चाहिँ हाम्रो प्रेमको चाहिँ सबै परिवारै छ। अनि एउटा हाम्रो ढुङ्गे कला पार्कको कोषाध्यक्षलाई बल्ल बल्ल बिन्ती गरेर बोलाएको छु अहिले भर्खरै।
मान्नु भएको थिएन।
उहाँ चाहिँ अलिकति यो हिलो सिलोमा अलिकति एलर्जी हुन्छ अरे, आज आएर गरिदिँदै हुनुहुन्छ, धन्यवाद उहाँलाई।
हजुर। र यो धानबारीबाट मेयर साहबले प्रमाणपत्र पाउनुभयो, उहाँले यो निर्वाचन आयोगबाट प्रमाणपत्र प्राप्त गरेकोमा बधाई दिइसक्नु भएको छ अध्यक्षज्यूले, होइन?
अलिकति पठाएको एउटा मिलाइदिएन त्यो चाहिँ।
अब अध्यक्षज्यू पुनः एकपटक आज मेयर साहब फेरि लेटाङ पनि जाँदै हुनुहुन्छ, सङ्गठन विस्तारको क्रम
हजुर, उहाँको यात्राहरू अगाडि बढिरहेकोस्, यो पानी झरी बादल घाम कसैले रोक्न नसकोस्।
है
यो राष्ट्र र राष्ट्रियताको लागि, जनताको लागि हो। उहाँको यात्रा अनवरत रूपमा अगाडि बढिरहेकोस्, बढ्नुपर्छ।
बढ्नुपर्छ भनेपछि जुन तर अलिकति फेरि प्रसङ्ग घुमाइ फिराइ आउँदाखेरि चाहिँ अध्यक्षज्यू अलिकति उहाँको टिममा कता कता त्यो सामाजिक सञ्जालहरूमा देखिएका कुराहरूले चाहिँ कतै कतै के न केही अलिकति पद लुलुप्ता पो हो कि भन्ने देखिन्छ नि, त्यो हुनुपर्छ।
होइन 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 होइन, मान्छे सबैमा हुन्छ नि हो। प्रतिस्पर्धा चाहिँ विचारको प्रतिस्पर्धा हुनुपर्छ, स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ, निस्वार्थ प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा भएर आएपछि बल्ल त्यहाँ चाहिँ ओहो मेरो मसँग लड्ने मान्छे पनि थियो भनेर ऊ पछाडि हेरेर सच्चिएर काम गर्छ नि, त्यो चाहिँ राम्रो कुरा हो। हरेक मान्छेसँग त हुन्छ नि त, सबैभन्दा म राम्रो भन्ने त हुन्छ नि त हामीसँग, र सबैभन्दा मैले नै सुविधा पाऊँ भन्ने त हुन्छ मान्छेमा, होइन?
ओहो
सबैले मलाई मानोस् भन्ने पनि हुन्छ क्या, त्यो मानवीय एउटा स्वभावमा डिपेन्ड हुने कुरा हो नि त। त्यस हुनाले त्यसमा हामीले त्यसलाई पदीय लोभमा फसेको भन्न सकिँदैन, भन्न मिल्दैन।
है,
आफ्नो आफ्नो भ्यू भिजनहरूलाई चाहिँ अगाडि बढाएर जाने हो। जनताले कसलाई पत्याउँछ त्यो मान्छे त्यो ठाउँमा जाने। एउटा मात्रै सिट छ, सयौँजना छौँ त्यहाँ, अट्ने त एउटा मात्रै हो नि त।
हो हो,
त्यसो हुनाले हो त्यसरी जानुपर्छ। त्यो प्रतिस्पर्धा स्वच्छ र निस्वार्थ प्रतिस्पर्धा हुनुपर्छ, निशेषको प्रतिस्पर्धा हुनु हुँदैन, जातीय प्रतिस्पर्धा हुनु हुँदैन, धार्मिक प्रतिस्पर्धा हुनु हुँदैन, तर स्वच्छ खालको हुनु पर्यो, निस्वार्थ हुनु पर्यो, राष्ट्रप्रति अत्यन्तै।
देश जनता र समृद्धिको लागि हुनु पर्यो प्रतिस्पर्धा है।
हजुर,
अन्तिममा के भन्नुहुन्छ अध्यक्षज्यू सम्पूर्ण दर्शकलाई धानबारीबाट?
अन्तिममा सम्पूर्ण यो धान उठाउन सघाउनु हुने सम्पूर्ण मनकारी व्यक्तित्व श्रमदाताहरूलाई धन्यवाद भन्छु। विशेष गरी सन्तोष विकज्यू यहाँ मलेसियादेखि आएर यहाँ गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो कुलुङ सङ्घ सचिव प्रेम कुमार पिदिसै, त्यस्तै मिडियाकर्मी हाम्रा यहाँ परशु चामलिङ, अनि त्यस्तै यहाँ टिकामाया पिठाकोटे, अनि थेम्बोटे मिडियाको हाम्रो सन्दीप लिम्बूज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि एउटा हाम्रो छामै हुनुहुन्छ यहाँ, छामैको नाम आउँदैन, सुदर्शन र जुनु मेरो छोरा र मिसेसलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई आज मन त छैन, बाउ अगाडि भएर मात्रै गरिरहनु भएको छ उहाँहरू। यो बाउ भएन भने म धानै रोप्दिनँ भन्दै होला मनमा।
छोरालाई होइन
त्यो छोरा त्यसो पनि लाग्छ मलाई क्या, उहाँ कहाँ जानु थियो होला, बाउले एक्कासी धान उठाउनु लगाएर यहाँ ध्वंस पारेको छ क्या।
है है। हस्, धन्यवाद अध्यक्ष।
हस् त, धन्यवाद।
हाम्रो अध्यक्षज्यूको सुपुत्र हाम्रो सुदर्शन भतिज भन्नुपर्छ अब, र यता हाम्रो भाउजू हुनुहुन्छ, र यतातिर हाम्रो उहाँ चाहिँ कतारबाट आउनुभएको, र तल्लोपट्टि हाम्रो चुलबुले, हात उठाइदेऊ त भाइ, हाई भन् त, परशु चामलिङ, प्रज्वल चामलिङ, के के नाम पनि है, उहाँहरू यसरी धान उठाउँदै हुनुहुन्छ। र अध्यक्षज्यूले जुन अहिले समसामयिक विषयसँग रिलेटेड भएर थोरै केही कुराकानी राख्नुभयो, र कस्तो भने तपाईँको चाहिँ अहिले चाहिँ जुन मेयर हर्क साम्पाङले जुन पार्टी निर्वाचन आयोगबाट पार्टी दर्ताको प्रमाणपत्र प्राप्त गर्नुभएको छ, उहाँले धानबारीबाटै शुभकामना दिनुभएको छ, बधाई भन्नुभएको छ। र उहाँको यो धान सायद आज उठिसक्छ होला, अत्यन्त सोतर अवस्थामा पुगेको छ। तपाईँलाई यो दृश्य आज धरान ४ खरेनीटारको यो दृश्य म तपाईँलाई यसरी देखाएँ र समसामयिक विषयमा कुराकानी गरेँ। र अहिले यो भिडियो हेरिरहनु भएको छ भने यो केही समय पछाडि लेटाङमा भव्य कार्यक्रम श्रम संस्कृति पार्टीको हुँदैछ र त्यो कार्यक्रमको पनि म यहाँलाई जानकारी दिनेछु, मसँगै रहनुहोला भन्दै यो धान सोत्तर भएको दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।